आमा हामीसँग बोल्न नदिने, के बोल्न के गरे भन्ने, जे बोले पनि ए गर्ने होइन, बोल्न पनि नदिने, उ पनि नगर्ने, कोहीसँग बस्न पनि नदिने, छिटो लैजा भनेर तान्ने लाने, भित्र आँसु आँसु बनाएर गएको छ त्यो बच्चा। भनेपछि अधिकार खोइ अहिले पनि भन्दा चाहिँ ह्याप्पी छस् भनेर 3 दिन प्लस हिजो एक दिन 4 दिन छोडिसक्यौँ हामीले। आमाको काख अरूको के अरे अरूको लाख आमाको काख भन्दा खोइ यही हो, यही हो। 4 दिन बस्दा पनि बच्चा म बस्दिनँ, म ह्याप्पी छैन, म घर जान्छु भनिरहेको छ।
बच्चासँग
अब कसरी लाने यो बच्चालाई घर? त्यो बच्चालाई तिमी ह्याप्पी छौ भन्दाखेरि छैन भन्ने सबैले देखाएको छन् त्यहाँ। प्रहरीदेखि लिएर तपाईँहरूकै मिडियाकर्मी दुई तिनजनाले खिचिरहनु भएको छ, बच्चा भेट्छु जान्छु भनेको हो होइन। तपाईँको यहाँ इमाडोल प्रहरीदेखि लिएर जाउलाखेल कुन कुन प्रहरी आए, यहाँ आक्रोशको सिचुएसन ल्यायो, 1 घन्टासम्म बच्चा बाहिर निकालिएन। प्रहरीले के हामीलाई लखेट्न आउने प्रहरी त जहिले पनि के भन्नु, प्रहरीले के भन्छ र? हामीलाई लखेट्न मात्रै आएको, हामी हुल्दङ्ग गर्न आएको थिएनौँ।
तपाईँ छोरीलाई भेटेर आउनुभयो, बाबुले के भन्छन्, छोरी कस्तो अवस्थामा छिन् अहिले?
र सर अब तपाईँहरूले देखिहाल्नु, म यहाँ आक्रोशको सिचुएसन भयो होइन। तपाईँले हामीले आक्रोश सिचुएसन गर्छु भनेर आएको पनि होइन, केही पनि होइन, हामी बच्चा भेट्छु जान्छु भनेको हो होइन। तपाईँको यहाँ इमाडोल प्रहरीदेखि लिएर जाउलाखेल कुन कुन प्रहरी आए, यहाँ आक्रोशको सिचुएसन ल्यायो, 1 घन्टासम्म बच्चा बाहिर निकालिएन होइन। कहिले बिरामी छ, कहिले के छ भनेर बहाना बनाइयो, लास्टमा प्रहरीले गर्दा निकालियो होइन। निकालेपछि बच्चालाई तिमी ह्याप्पी छौ भन्दाखेरि छैन भन्ने सबैले देखाएको छन् त्यहाँ। प्रहरीदेखि लिएर तपाईँहरूकै मिडियाकर्मी दुई तिनजनाले खिचिरहनु भएको छ, देखाएको छन् ह्याप्पी छैन भन्यो। कहाँ जाने भन्दाखेरि म यहाँ नबस्ने, म ड्याडीको घर जान्छु भनेर बच्चा रोएको छ। रोएको स्थितिमा भित्र उसलाई खिचेर फेरि भित्र लगिएको छ, भित्र गेटभित्र पनि आँसु आँसु बनाएर गएको छ बच्चा।
कसले त्यो खिच्ने मान्छे को?
यहाँ मिडियाकर्मी दुई तिनजना छ, म चिन्दिनँ होइन।
बच्चालाई तानेर लिने मान्छे को?
आमा आमा हामीसँग बोल्न नदिने, के बोल्न के गरे भन्ने, जे बोले पनि ए गर्ने होइन, बोल्न पनि नदिने, उ पनि नगर्ने, कोहीसँग बस्न पनि नदिने, छिटो लैजा भनेर तान्ने लाने, भित्र आँसु आँसु बनाएर गएको छ त्यो बच्चा। भनेपछि अधिकार खोइ अहिले पनि भन्दा चाहिँ ह्याप्पी छस् भनेर 3 दिन प्लस हिजो एक दिन 4 दिन छोडिसक्यौँ हामीले। आमाको काख अरूको के अरे अरूको लाख आमाको काख भन्दा खोइ यही हो, यही हो, यही हो। 4 दिन बस्दा पनि बच्चा म बस्दिनँ, म ह्याप्पी छैन, म घर जान्छु भनिरहेको छ।
बच्चासँग
अब कसरी लाने यो बच्चालाई घर? ल भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, कसरी लाने?
प्रहरीले के भन्नुभएको छ? प्रहरी पनि आउनुभएको छ यहाँ।
प्रहरीले के हामीलाई लखेट्न आउने प्रहरी त जहिले पनि के भन्नु, प्रहरीले के भन्छ र? हामीलाई लखेट्न मात्रै आएको, हामी हुल्दङ्ग गर्न आएको थिएनौँ। हामी त आफ्नो बच्चा भेट्छौँ जान्छौँ। तपाईँहरूलाई मिडियासँग एउटा बच्चाको साँचो असलियत बाल अधिकारको लागि मैले बिहानै भनेको थिएँ, हाम्रो अधिकार मेरो अधिकार होइन, कसैको अधिकार होइन, एउटा बच्चाको अधिकारको लागि आइदिनुहोस् भनेर तपाईँहरूलाई मैले खास बच्चा भेटाउन खोजेको। तपाईँहरूलाई पनि भेट्न दिएन प्रहरीले। प्रहरी पहिला बोलाइयो, सबै सेटिङ गरियो, बच्चासँग भेट्छ भोलि थाहा होला भनेर सबै ब्लक गरेपछि मात्रै बच्चा ल्याइयो। त्यही पनि दुई तिनजना मिडियाकर्मीले त्यहाँ खिच्नु भएको छ, तपाईँले उहाँसँग माग्नुहोस्। बच्चा रुँदै रुँदै म घर जान्छु भनेको छ।
बच्चाको आमाको भनाइ के छ?
बच्चाको आमाको भनाइ त्यही हो, उसको इगो छ एउटा, लान्छु भनेर घिचे घिचे पनि लाने, बच्चा राख्ने, जसरी बच्चालाई जेसुकै होस् मतलब भएन, जसरी हो भने म बच्चा चाहिँ राख्छु, किनभने तँलाई दुःख दिनु पऱ्यो, कुरा त्यही हो, तँलाई दुःख दिनु पऱ्यो, तर म बच्चा पनि राख्छु।
अनि बच्चाको आमाले भन्नुभएको छ कि अघि हामीले पैसा लिएको होइनौँ भन्ने सुनियो।
रिसिप्ट छ मसँग, घरमा जानुहोस्, म रिसिप्ट दिन्छु तपाईँलाई, रिसिप्टै छ, डिपोजिट गरेको स्लिप छ। यिनीहरूको कामै त्यही हो, झुटो बोल्ने। तपाईँले गएर सोध्नुहोस् यो घर कसरी बन्ने भनेर सोध्नुहोस्, त्यति मात्रै क्वेसन गर्नुहोस्।
हस् धन्य।
इन्कम देखा, यो घर कसरी बन्ने भनेर सोध्नुहोस्, त्यति हो। बच्चा रोइ कराइ गरेर त्यहाँ भमिट गर्दा पनि उ गर्दा पनि यहाँ सबभन्दा ठुलो सर को छ म त्यसलाई भन्छु, म जान्न, म जान्न, म मेरै घर जान्छु भन्दा पनि तपाईँको एउटा अपहरण शैलीमा होइन, तपाईँको एउटा कैदी जस्तो व्यवहार गरेर बच्चालाई पुलिसको जिपमा हालेर अगाडि पछाडि पुलिस लगाएर बिचको भ्यानमा पुलिसको वर्दीधारीले बच्चालाई राखेर लिएर गइयो। ठिकै छ नि त, हामीले पनि अझै भन्यो 3 दिनसम्म बसेर ऊ रत्तिन्छ, राम्रो हुन्छ, आमासँग बस्छ भने हामी पठाइदिने भनेर हामी गएको थियौँ। हिजो जाँदाखेरि बच्चा एकदमै टोलाएर ऊ गरेर अर्कै एउटा मेन्टल अर्कै स्थितिमा आएको थियो बच्चा। हामीलाई देख्दाखेरि ओर्लिँदाखेरि अनि हामीलाई देख्ने बित्तिकै झम्टेर आयो, रोयो करायो, म आज जान्न, मलाई आज घरै लिएर गइस्यो भने दिनभरि खाना पनि खाएन, दिनभरि केही पनि खाएन, पानी दिँदा समेत घर गएर खान्छु, खाजा खाने भन्दा पनि म घर गएर खान्छु, आज मलाई घरै लिएर गइस्यो, म घरै बस्ने, म कहीँ पनि जान्न भन्दा पनि तपाईँको फैसला लास्टमा बच्चालाई सोध्ने भनेर एउटा बच्चाको इन्ट्रेस्ट बुझ्ने भन्दा पनि न्यायाधीशहरूले, न्यायाधीशको नाम चाहिँ माननीय न्यायाधीश नकुल सुवेदी मुख्य न्यायाधीश, अर्को रामचन्द्र ओली, अनि रजिस्ट्रार बाबुराम दाहाल, यिनले चाहिँ जति बच्चा रोस् कराओस् मतलब भएन, उनीहरूलाई बच्चालाई भित्र लगेर पनि केही पनि सोधिएन, नमस्कार गर, बाई गर, अनि तेरो स्कुल कहाँ भनेर सोधेर पठाइयो होइन। कहाँ बस्छस् त, कहाँ खुसी हुन्छस् त, अब फेरि आमासँग जाने कि भाउसँग बस्ने कि के भनेर सोधिएन, केही पनि सोधिएन। सिधै फैसला आयो, आमा अब क्यानाडामा बस्ने भएर क्यानाडा नजाने हो, विदेश नजाने हो भने आमाले पाल्न पाउने भनेर फैसला आयो। अब एउटा कागज गर भन्यो, त्यो कागज पनि कस्तो भन्दाखेरि अदालतको फैसला आयो, मैले माने भनेर कागज गर्ने रे। त्यसले गर्दाखेरि हामीले नेपालका वरिष्ठ वकिलसँग बुझिसक्यौँ, त्यो कागजले भोलि उसलाई विदेश जान रोकिँदैन।
यो त एउटा खेलबाड, तपाईँले हामीले बच्चा जिम्मा दिने उसले लिने खालको एउटा गेम जस्तो मात्रै भयो होइन। हामीले त्यही भएर हामीले कागज गरेको छैन, उसले मात्रै कागज गरेर हिजो पनि बच्चालाई त्यस्तै अपहरण शैलीमा उसमा प्रहरीको जिपमै हालेर लिएर गइएछ।
प्रहरीले पनि साथ दियो बच्चालाई लानलाई?
अदालतको आदेश भएपछि प्रहरीले मान्नैपर्छ, प्रहरीलाई दोष लाउने कुरा छैन होइन।
टिन
तर मेन कुरा अदालत एउटा न्याय पाउने ठाउँमा न्याय दिने ठाउँले पनि अब बच्चाको एउटा बाल अधिकार भनेको तपाईँको महिला अधिकारभन्दा पनि ठुलो, सबै अधिकारभन्दा ठुलो भन्छ। इन्टरनेसनल जस्टिसमा होस्, नेसनल जस्टिसमा होस्, जहाँ जुनसुकै जस्टिसमा पनि बाल अधिकार भनेको सबभन्दा ठुलो भन्छ होइन। तर खोइ त बाल अधिकार? जब
तपाईँहरूले पैसा दिइसके भन्नुभयो, त्यो पैसा दिँदाखेरि के तपाईँहरूको कागजीमा के भएको थियो कुरा? त्यो डिभोर्सको अंश लिनु भएको थियो कि बच्चा लिने नलिने त्यतिखेर कुरा भएको थियो कि थिएन?
डिभोर्स गर्दाखेरि तपाईँको आफ्नो अंश प्लस बच्चा छोड्ने नछोड्ने, बच्चा छोडेको हजुरबुवाको संरक्षण भनेर छोडेको छ
त्यो कागज गरेछ, त्यो कागजले पनि भएन। अहिले के भन्छ त्यो कागज देखाउँदा माननीय अदालतमा हुने तपाईँहरूको वकिलले, उहाँको वकिलले के
भएन। अब यहाँ जे
न्यायाधीशहरूले के भन्नुहुन्छ?
भन्नुहुन्छ?
पनि हुन्छ, नेपालमा जे पनि हुन्छ। तपाईँको त्यो मिलापत्र भनेको भोलि सर्वोच्चमा पनि केस नलाग्ने, कहीँ पनि केस नलाग्ने, यो काट्न सक्ने कुरा होइन। यो हाम्रो कानुनको 115 दफा 2 ले नै भन्छ होइन। त्यसमा यो कुरा काट्न सकिँदैन, तर काटिँदो रहेछ।
हिजो नानीलाई लाँदाखेरि चाहिँ तपाईँहरूले प्रतिकार गर्नु भएन?
कति गर्ने?
हामीलाई गर्नु दिएन,
अस्ति गऱ्यो, हामीलाई प्रहरीले पुरै लाठीचार्ज गरेर निकाल्यो, ऊ मम्मीलाई भुत्ल्यायो, इन्सपेक्टर एउटा केटी हो जावलाखेलको केटीले बेहोस हुँदा समेत कपाल समातेर उठायो होइन, 5 चोटि बेहोस भएको हो।
गाडीमा कोच्यो,
अब पहिला पनि बेहोस भएर हस्पिटल लगेर एडमिट गरे हो, डिप्रेसनको औषधि खाएको हो होइन। जति गर्दा पनि प्रहरीले चाहिँ अदालतको आदेश भनेर प्रहरीले पनि केही नसुन्ने, कसैले पनि केही नसुन्ने। मेन गल्ती चाहिँ अब प्रहरी भन्दा पनि मैले देख्छु अदालतको। उसले बाल अधिकार बुझ्नु पर्थ्यो, बच्चाको खुसी बुझ्नु पर्थ्यो, बच्चाको इन्ट्रेस्ट बुझ्नु पर्थ्यो होइन, बच्चाले के चाहन्छ भनेर बुझ्नु पर्थ्यो। त्यो सोच्दै सोचेन, केही पनि सोचेन
जस्तो हामीले स्कुलमा बुझ्दाखेरि नानीको पढाइ राम्रो थियो अरे, क्लासमा फर्स्ट आउने नानु पनि होइन, तर आमा पक्षबाट चाहिँ नानुलाई मेन्टली प्रब्लम छ भन्ने कुरा आएको थियो अरे होइन, त्यो कुरा कतिको साँचो हो के हो?
होइन। तपाईँको त्यो बच्चा सानैदेखि तपाईँको हाम्रो यो के भन्छ, यो नर्सरीभन्दा अगाडि हामीले ऊ हालेको प्री स्कुल, त्यहाँदेखि नै बच्चा एकदमै ट्यालेन्ट हो। बच्चालाई भोलि के पढ्नुपर्छ भने ऊ अघिल्लो दिनै घरमा पढेर जान्छ होइन। हरेक इक्जाममा फर्स्ट हो, डान्समा फर्स्ट हो, सिङ्गिङमा फर्स्ट हो, राइटिङमा फर्स्ट हो, हरेक ड्रइङ एभ्रिथिङमा फर्स्ट, ट्यालेन्टेड बच्चा हो। तर यो 4-5 महिनादेखि हामीलाई नै कम्प्लेन आएको हो, यो जुन इस्यु भइरहेछ होइन। हामीले पनि भने बच्चालाई चाहिँ इफेक्ट नहोस्, बच्चालाई इफेक्ट नगरौँ, बच्चालाई एकदम इफेक्ट भइसक्यो भन्दा पनि नमान्ने, नटेर्ने, कहिले पुलिस चौकीमा बोलाउने, कहिले अदालतमा बोलाउने, बाहिर भेटभन्दा नमान्ने, बच्चाको बर्थडेमा बारम्बार आज बच्चाको बर्थडेलाई आइज नि त भेट्न भन्दा पनि नआउने आमा होइन। हामीले बोलाएको छ, हामीसँग प्रुफ पनि छ, हामीले अदालतमा पेस पनि गरेका छौँ होइन। आज बच्चाको बर्थडे हो, आइज भेट्न मन छ भने आइज भन्दा नआउने, अनि बच्चालाई चाहिँ खालि पुलिस चौकी, खालि अदालतमा भेट्न बोलाएपछि टर्चर हुँदैन?
महिला आयो,
टर्चर हुन्छ नि त। त्यही यो 4-5 महिनादेखि हामीले नि स्कुलबाट कम्प्लेन पाइसक्यौँ, तर हामीले त बुझेको छौँ नि त किन टर्चर भइरहेछ भनेर होइन। तर यही कुरालाई इस्यु बनाएर बाल मनोविशेषज्ञले चाहिँ मेरो बच्चालाई मेन्टली इफेक्ट भएको छ भनेर लेख्ने, इफेक्ट भएको छ भनेर लेख्छ भने कहिलेदेखि इफेक्ट भयो भने त बुझ्नु पऱ्यो नि त उसले। ब्याकग्राउन्ड के थियो बच्चाको, आमा आउनुभन्दा अगाडि बच्चा कस्तो थियो, आमा आएर प्रेसर दिएपछि बच्चा कस्तो भयो, त्यो बुझेर एउटा डिफ्रेन्स पत्ता लगाएर अनि पो बोल्ने हो बाल मनोविशेषज्ञ भनेको। अनि बाल मनोविशेषज्ञ अगाडि नै बसेर, तपाईँको रजिस्ट्रारको अगाडि बसेर उसले मलाई नपठाइस्यो म घर जान्छु भन्दाखेरि त्यो कस्तो विशेषज्ञ थियो? बच्चा रोइ रोइ पठाउने, बच्चाको हित सोच्न आएको रे उसले, सोच्यो त हित सोचेन नि होइन। मेन कुरा त्यही हो, तपाईँको बच्चाको इन्ट्रेस्टको कुरा आएन यहाँ, खालि अब के कुरा आयो, कहाँ घुमिफिरी के आयो, खालि उसकै हितको मात्र कुरा आयो। जसले त अहिलेसम्म 11 महिनादेखि छोडेदेखि बच्चा हेरेको छैन, उसको हितको कुरा आयो यहाँ। हाम्रो पनि हितको कुरा आएन, बच्चाको हितको कुरा नै आएन, केही पनि आएन, खालि उसकै हितको कुरा आयो।
उसको मात्रै नपाल्नेको मात्रै आयो कि सबै हाम्रो आएन क्या।
अब कसरी आयो त्यो, अब के भन्ने त, डाइरेक्ट भन्न मिल्दैन होइन, कसरी आयो होला त?
हामी थोरै
अब
अब अहिले उसको दिमागमा भन्दाखेरिमा अब एक किसिमले सिधै भन्दाखेरिमा हामीलाई नामर्द सम्झिसक्यो, किनभने हिजो पनि धेरै रोयो, ऊ धेरै करायो, ड्याडी लगिस्यो, पापा लगिस्यो, मम्मी लगिस्यो भनेर धेरै रोयो, धेरै करायो,
साँच्चीकै असर परेछ कि छैन?
हाम्रो धेरै गुहार माग्यो, हामीले गुहार दिनु पाएनौँ क्या, गुहार दिन पाएनौँ।
धेरै रिक्वेस्ट गर्यो त्यसले, तर त्यहाँ सुन्ने कोही पनि भएन। उसको मनमा के भने मेरो बाउहरू मेरो ऊहरूले पनि मलाई संरक्षण दिन सकेन भने जस्तो उसको मनमा परिसक्यो। ऊ एक किसिमको चाहिँ नि ट्यालेन्ट बच्चा थियो, नाच्ने गाउने खेल्ने, सायद म अब अहिले त भन्न सक्दिनँ, त्यतिखेर चाहिँ नि उसको उमेरका बच्चा जोसुकैसम्म होस् म कम्प्लिट गराएर देखाउन सक्थेँ। पढाइदेखि लिएर गाउने नाच्ने खेल्ने दिमागमा पनि अझ ऊ होइन युकेजी होइन, अरू स्कुलमा अन्त पढेका चाहिँ नि 2-3 क्लासका पढेका बच्चासम्म पनि कम्पिटिसन क्षमता भएको नातिनी हो मेरो। आखिर उसले आइसकेपछि उसले चाहिँ टर्चर दिन थालिसकेपछि अस्ति चाहिँ नि 3 दिनको पठाउने भन्ने बेलामा त्यसले बेलुका हाम्रो सबैलाई लखाटेर तल झारेर म एउटा मात्रै छु त्यहाँ माथि। अनि उसले भने मलाई त्यहाँ रजिस्ट्रारलाई त्यो सबैलाई यहाँको ठुलो को हो सर, यसलाई विदेश पठाइदिनुहोस् न, यसले गर्दाखेरि मेरो दिमागमा असर पर्यो, के अरे मलाई साह्रै टर्चर दिइसकी, साह्रै मलाई दुःख दिइसकी, सर त्यसलाई विदेश जा भनिदिनुहोस् न, म ड्याडीसँग घर जान्छु, म ड्याडीसँग घर जान्छु भने।
मैले पढ्न नि पाइनँ,
ल ठिकै छ नि त, ल त्यो दिनलाई हामीले माया मारेर त्यही पनि मैले ए म मेरो बच्ची गएको त हेर्न पाऊँ भन्दाखेरि नि कठला समातेर भेटमा लगेर कोच भनेर कठला समातेर मलाई तलबाट झारियो बच्चालाई लुछेर। अनि हामी आयौँ, हामी त्यहाँबाट नहिँडुन्जेलसम्म हामीलाई लखाटेर बाहिर नजानेसम्म बच्चा लगेनन्। बल्ल बल्ल
स्कुल पठाएको छ कि छैन नानीलाई?
स्कुल पठाएको छैन, जाँच छ, जाँच बिग्रिरहेछ।
बच्चा स्कुल पठाएको छैन। अब हिजो अस्ति 3 दिन त उसले अब अदालतको उसले 3 दिन उहाँ राख्नु पठाएको थिएन, तर इक्जाम चलिरहेछ। अनि उसले हिजो पनि त्यहाँ अदालतमा भन्दाखेरि आजबाट स्कुल पठाउँछु भनेको थियो। मैले बिहान पनि मेसेज गरेर स्कुलको ड्रेसहरू ल्याइदिन्छु, ए बच्चा स्कुल ल्याइदेऊ, त्यसको भविष्य नबिगारेर भनेर भन्दाखेरि ए मसँग बसी सबैतिर ह्याप्पी हुन्छ। त्यो पनि ह्याप्पी हो, जबकि बच्चालाई उसलाई जतिसुकै बिरामी भए पनि जतिसुकै सन्चो नभए पनि ऊ स्कुल जानै पर्छ। उसलाई हरेक दिन स्कुलमा पुग्दाखेरि फर्स्टमा पुग्नुपर्छ, हरेक क्रियाकलापमा उसलाई पहिल्यै हुनपर्छ, उसलाई ढिलो हुनु हुँदैन केही कुरामा नि। त्यस्तो बच्चालाई हिजो पनि मलाई भेटेर भोलिबाट त इक्जाम दिन जानुपर्छ ड्याडी, भोलि के को रे भने खोइ मैले त बिर्सेर म्याथ भने।
एक दिन स्कुल नजा भने पनि जाने,
अनि म्याथमा चाहिँ ड्याडी सोधिछु त कलम नभए भने 9मा -5 भने कति हुन्छ छोरीमा 3 यति भनेर त्यहाँ एकछिन होइन ऊ पनि भयो भने आज पठाइदिन्छु होला भने मान्छे आज पठाएन। जहाँसम्म लाग्छ यसले बच्चा पनि यहाँ राखेको छैन, कहाँ लुकाइसक्यो होला भने यस्तो किसिमले लग्यो कि ठिकै छ। अझ मैले के भने हिजो लास्टमा अदालतभित्र उसलाई र मलाई राखेर सोधिएको थियो होइन न्यायाधीशले, अनि ऊ नेपालै बस्छ अरे छोरी दिउँ भन्दाखेरि ठिक छ दिनी नेपालै बस्छ भने दिनी, म दिन्न भने होइन, तर के हुनु पर्यो भने अहिले उसको इक्जाम चलिरहेछ होइन, बच्चा चाहिँ ऊ नेपालै बस्ने भएपछि अहिले के को हतार भयो, इक्जाम सकेपछि म दिनका दिन भेटाउँछु, घुलमिल गराउँछु होइन, उसँग आमासँग रत्ताउँछु, अनि त्यसपछि हप्ताको चाहिँ नि बरु आमा हो 4 दिन उता बसोस् 3 दिन म कहाँ बसोस् होइन, अब खुसी भएपछि त हामीलाई पनि टाउको दुखाइ भएन, जाओस् उता बसे नि बसोस् यतै बसे नि बसोस्, ऊ पनि खुसी हुनु पऱ्यो, हामी कहाँ बस्यो भने हामी पनि खुसी हुनु पऱ्यो, उस कहाँ गएर बस्यो भने त्यस्तो किसिमले होस्। र अर्को नम्बर कुरा श्रीमान, आज यो बच्चालाई चाहिँ नि 3 दिन एक दिन भनेको ठाउँमा उसले 3-3 दिनसम्म चाहिँ नि हजुरले उसको घरमा पठाउनु भयो, बच्चा आएको छ, बिहान आएदेखि बच्चा रोएर हामीसँग झुम्मिएर बच्चाले चाहिँ नि घर लैजा कि लैजा भनेर रोको रहेछ। एकचोटि बच्चालाई राखेर सोधिबक्स्यो हजुर, बच्चाको चाहिँ नि चाहना के छ, बच्चाको इन्ट्रेस्ट के छ, बच्चाको उ गर्नुहोस् भन्दाखेरि उनीहरूको चाहिँ नि अदालतबाट पठाएको, उनीहरूको घरमा पठाएको मान्छे अनि जुन बाल मनोविशेषज्ञले दिएका प्रतिवेदन उनीहरूको घरमा बसेका र प्रहरी महिला एकजना खटाएको थियो, प्रहरी महिलाले दिएको चाहिँ नि प्रतिवेदन मात्र हेरेर हामीले बोलेका कुरा केही पनि नसुनेर बच्चालाई एक वचन पनि नसोधेर एउटा अदालत भनेको देश विदेशतिर चाहिँ नि भित्र हामीलाई उनीहरूले नदेखे पनि हामीले देख्ने किसिमले चाहिँ नि भित्र राखेर नभए पनि सिसिटिभी क्यामेरामा के सोधियो के बोलिँदैछ नभए चाहिँ नि एउटा चाहिँ ऊ गरेर चाहिँ नि हामीले सुन्न पाउनु पऱ्यो नि, देख्न पाउनु पऱ्यो नि। भने बच्चालाई कुनै कुरा चाहिँ नि तिम्रो इन्ट्रेस्ट के छ, कहाँ बस्दा खुसी हुन्छौ भने त्यस्ता कुराहरू चाहिँ न्यायालयमा बसेर न्याय गर्नेले त बच्चाको पो हेर्न पऱ्यो त, आमालाई त
तपाईँहरूको भनाइअनुसार एकोहोरो निर्णय गरिएको छ,
एक
एक करोड एक
बच्चाको
करोड अब जस्तो
पक्षी।
तपाईँहरूको कुरा सुनिएको छैन।
होइन, जस्तो कि तपाईँको चाहिँ नि मैले भने जब ठिक छ पुग्यो।